बिहिबार बिहान बालगायक सचिन परियारले अन्तिम श्वास फेरे। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा सचिन 13 वर्षकै उमेरमा संसारबाट बिदा भए। सचिनको निमोनियाका कारण मृत्यु भएको हो। गुल्मी घर भएका सचिनले सानै उमेरमा धेरै गीतमा आवाज दिएका छन्। हँसिलो अनुहार अनि बोलीमा त्यस्तै मिठास, सबैसँग सजिलै घुलमिल हुन सक्ने स्वभाव थियो सचिनको। यही स्वभावका कारण सचिन सामाजिक सञ्जालमा रुचाइएका थिए। मिठो गीत गाउन थालेपछि सचिन गुल्मीबाट काठमाडौँ आएका थिए। काठमाडौँ आएको छोटो समयमै उनले ठूला स्टारहरूसँग अभिनय गर्ने र गीत गाउने मौका पाए। गुल्मीको एक युट्युब च्यानलले सचिनको अन्तर्वार्ता लिएपछि उनी सबैको नजरमा परेका थिए। पछि काठमाडौँका विभिन्न स्टुडियोमा समेत गीत गाए सचिनले। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेको थिएन। उनी युट्युबमा अन्तर्वार्ता दिन, टेलिश्रृङ्खला खेल्न, गीत गाउन, नाच्ने जस्ता विभिन्न क्षेत्रमा उनको व्यस्तता थियो। उनले गाएका ओठ खोलेर, रातो रबर, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायतका गीत चर्चित छन्। तर पारिवारिक झमेला र परिवारले दिएको यातनाका कारण सचिनको स्वास्थ्य अवस्था भने झन्झन बिग्रिँदै गयो। विगत केही समय यता उनी बिरामी भइरहन्थे। सचिन बिरामी भएको बहानामा उनका बुबा तेजेन्द्र परियारले सहयोग पनि मागिरहन्थे। तर आएको सहयोग उनले सचिनको उपचारमा खर्चिएनन्, उल्टै जाँड रक्सीमा सके। तेजेन्द्रले सचिनमाथि व्यापक श्रम शोषण गरे। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहोरीमा गएर पैसा खर्च गरेको सुनिन्छ। सचिनलाई उनकै परिवार र केही व्यक्तिहरूले सहज ढङ्गले बाँच्न दिएनन्। समयमै उपचार नपाएपछि अन्तत सचिनको 13 वर्षकै उमेरमा निधन भयो। बाल्यकाल पनि राम्रोसँग बाँच्न नपाएका सचिनको निधनले सामाजिक सञ्जालको टाइमलाइन शोकमा डुबेको छ। के छ खबर भनेर सोद्धा ठट्यौले शैलीमा ठिक छ हजुर, के छ हजुरको खबर भनेर सोध्थे सचिन। अब न सचिनलाई कसैले हालखबर सोध्नेछन्, न त उनले त्यसको जवाब फर्काउनेछन्। बालगायक सचिनलाई हार्दिक श्रद्धाञ्जली।